नवलपुर जिल्लाको काउसदी लगायत जिल्लाका विभिन्न ठाउँबाट र चितवन जिल्लाको पूर्वी चितवन भाग स्पेसली रत्ननगर, खैरेनी र रापती र इभन कालिका नगरपालिकाबाट सेन्ट्रल कलेजलाई विश्वास गरी सेन्ट्रल कलेजको काउसदी शाखा र सौराचोक शाखामा जापानिज भाषा पढ्दै आउनुभएका तपाईँ विद्यार्थी भाइ बहिनी सबैलाई सेन्ट्रल कलेजको हेड अफिस भरतपुर ओह्रालो सेन्ट्रल टावरको यो सेमिनार हलमा स्वागत गर्न पाउँदा म धेरै आभारी छु। र भर्खरै प्लस टू पास गर्ने तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना छ। उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। र यसरी समय दिएर आफ्नो व्यस्त टाइमको बावजुद पनि यहाँ उज्जवल भविष्यको कामना गर्दै अथवा सपना देख्दै सेन्ट्रल कलेज आएर सेन्ट्रल कलेजले जाउँ नारायणघाट बुझ्नलाई भनिसकेपछि सट्ट सेन्ट्रल कलेजको बस चढेर आज सेन्ट्रल कलेजकै लन्च पनि खाएर है यस सेमिनार हलमा बस्नुभएका सम्पूर्ण भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरू सबैलाई धेरै शुभकामना दिँदै म मेरो सेसन अगाडि बढाउँछु। र स्पेसली हामीले आज 2025 अप्रिल इन्टेकको लागि जापानमा स्टुडेन्ट भिसा, स्पेसली जापानिज ल्याङ्ग्वेजको लागि स्टुडेन्ट भिसामा जान चाहने तपाईँ विद्यार्थी भाइ बहिनीहरूलाई एउटा ओरिएन्टेसन अथवा इन्फर्मेसन सेसन राखेका छौँ कि अब तपाईँ जापान जानलाई सेन्ट्रल कलेज आउनुभयो, रेगुलर पढ्नु भएको छ, त्यतिले मात्रै अब जापान जान पाइँदैन। एकदमै मिहिनेत गरेर पढ्नुपर्छ। दिनमा 2 घन्टा क्लास हुन्छ, घरमा पनि गएर पढ्नुपर्छ, युट्युबमा हेरेर गुगलमा हेरेर पनि आफै पनि सेल्फ स्टडी गर्नुपर्छ, धेरै प्र्याक्टिस गर्नुपर्छ, साथी साथी बिचमा प्र्याक्टिस गर्नुपर्छ। र हाम्रो मेनिङ बुकमा हामीले जुन दुईटा बुक दिएका छौँ, एउटा मेनिङ बुकको पछाडि इन्टरभ्यूमा कस्ता क्वेसनहरू आउँछ त, कस्ता आएका छन्, जापानका स्कुल कलेज युनिभर्सिटीहरूले कस्तो इन्टरभ्यू लिन्छ, त्यो स्याम्पल क्वेसन आन्सरहरू छ। र हाम्रो फेसबुक पेजमा र विभिन्न किसिमका सामाजिक सञ्जाल, युट्युब लगायत हरेक ठाउँमा तपाईँले स्याम्पल हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ र जापानिज भाषाको तयारी गरेर जापानको स्कुल कलेज युनिभर्सिटीको तयारी गर्न सक्नुहुन्छ, इन्टरभ्यू प्रिपेरेसनको तयारी गर्न सक्नुहुन्छ। र इन्टरभ्यू भइरहेको छ, सयौँ विद्यार्थीको इन्टरभ्यू भएर एप्रिल इन्टेक 2025 को लागि सिलेक्ट भइसकेको छ र अहिले पनि इन्टरभ्यू चलिरहेको छ। अझै 15 दिन महिना दिनसम्म इन्टरभ्यू चल्छ। कलेज अनुसारले फरक फरक टाइममा इन्टरभ्यू लिने र टेस्ट लिने हुँदा त्यही अनुसार हामीले तयारी गर्नुपर्छ। र हामीले अलमोस्ट विद्यार्थीहरू प्लस टू पास पहिल्यै गरेकालाई हामीले लगभग एप्लाईको कन्फर्मेसन गरिसक्यौँ भने तपाईँ भर्खरै प्लस टू पास गर्नेहरूलाई तपाईँको रिजल्टको हामी वेटिङमा थियौँ र राम्रो रिजल्ट पाउनुभएका तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सफल हुनुहुन्छ र अझै तपाईँको सफलतामा हामी साथ दिनको लागि उज्जवल भविष्यको कामना गर्नको लागि इन्टरभ्यूको तयारीको क्लास हामी गरिरहेका छौँ। र कसरी इन्टरभ्यू तयार गर्ने, अब के के डकुमेन्टहरू बनाउनुपर्छ जापान जानको लागि, नगरपालिकाको डकुमेन्टहरू बनाउनुपर्छ, नाता सम्बन्ध जन्म दर्ताहरू बनाउनुपर्छ जुन म्याडमले भनिसक्नु भएको छ। एकाडेमिक डकुमेन्टहरू तपाईँले भर्खरै प्लस टू पास गर्नुभएको छ भने तुरुन्त तपाईँले स्कुलको र त्यहाँको भर नपरिकन पुस्तक पसलको आफै हेटौँडा, बुटोल, काठमाडौँ कहाँ जाने हो, तुरुन्त गएर इमर्जेन्सी तपाईँले आफ्नो मार्कसिट निकाल्न पर्यो र ट्रान्सक्रिप्ट निकाल्न पर्यो 12 क्लास पासको, र कलेजमा आएर तुरुन्त क्यारेक्टर सर्टिफिकेट बनाउनु पर्यो र नागरिकता छैन भने नागरिकता तुरुन्त बनाउनु होला र पासपोर्ट छैन भने पासपोर्ट पनि इमर्जेन्सी दर्ता गर्नु होला सिफारिस लिएर। र त्यस्तै कोही विद्यार्थीहरू ब्याचलर पढ्दै गर्नुभएको छ, यहीँ आउनुभएको छ भनेदेखि उहाँहरूले रिकमेन्डेसन लेटर स्कुलबाट तुरुन्त बनाउनु पर्नेछ र भटाभट अब इन्टरभ्यू भइरहेको छ। धेरैजसो कलेजहरूले इन्टरभ्यू लिने गर्छ र इन्टरभ्यूको तयारी गर्नुपर्छ। र जापान जाने भनेपछि जापानिज भाषा नजानी राम्रो भएन भने जापानमा राम्रो काम पाइँदैन, स्कलरसिप पाइँदैन र त्यहाँ भ्यालु हुँदैन र तपाईँलाई समस्या पर्छ। त्यो कारणले जापान जाने विद्यार्थी जापानिज भाषामा जति पोख्त हुन्छ त्यति उसको उज्जवल भविष्य हुन्छ। र तपाईँ जापान गएर जापानिज भाषा पढ्ने, अब 2 वर्ष जापानिज भाषा पढ्ने, त्यसपछि तपाईँ उच्च शिक्षाको लागि फेरि जापानिज भाषा पढिसकेपछि, भाषा स्कुल छोडिसकेपछि तपाईँले युनिभर्सिटी जान सक्नुहुन्छ, डिप्लोमा कोर्सलाई जान सक्नुहुन्छ जसलाई सेनमन भनिन्छ।
र तपाईँले वर्किङ भिसा लाएर पनि तपाईँ बस्न सक्नुहुन्छ 2 वर्ष भाषा पढिसकेपछि। त्यो तपाईँको इन्ट्रेस्टमा, तपाईँको घरको आवश्यकतामा र तपाईँको जापानिज भाषाको लेभलमा र तपाईँको आफ्नो कुरामा डिपेन्ड पर्छ। र त्यो कारणले गर्दा हामीले तपाईँहरूलाई जापान पढ्नको लागि पठाएका छौँ। तपाईँ गएर जापान पढ्नुहोस्, 2-3 वर्ष 4 वर्ष पढ्नुहोस्, काम गर्नुहोस्, तपाईँले कमाउनु पनि हुन्छ, पढ्नु पनि हुन्छ। त्यसपछि तपाईँ वर्किङ भिसा लाउनुहोस्, 8-10 वर्ष बस्नुहोस्, फ्यामिली लानुहोस्, करियर बनाउनुहोस्, पैसा कमाउनुहोस् र कमाइसकेपछि फेरि नेपाल फर्किनुहोस् 10-15 वर्षपछि र यही देशमा विकासमा जोडिनुहोस् भन्ने हाम्रो तपाईँहरूलाई शुभकामना र उद्देश्य हुन्छ। र त्यही अनुरूप तपाईँहरू सेन्ट्रल कलेज भनेको नेपालबाट जापान विद्यार्थी पठाउने सबैभन्दा ठुलो, सबैभन्दा विश्वासिलो, हजारौँ विद्यार्थीलाई पठाइसकेको, हजारौँ विद्यार्थीलाई पढाइरहेको, प्रोसेस गरिरहेको, हजारौँ विद्यार्थीको भविष्य बनाएर हजारौँ विद्यार्थीको भविष्य बनाउन एउटा अगाडि बढेको एउटा पावरफुल संस्था, जसले जापानका हरेक city Tokyo, Osaka, Nagoya, Fukuoka, Hiroshima, Okinawa, Sendai, Fukushima लगायत हरेक सहरमा, जापानका हरेक सहरमा हाम्रो एजेन्सी छ। त्यहाँ भएका स्कुल, कलेज, युनिभर्सिटी, 100भन्दा बढी स्कुल, कलेज, युनिभर्सिटीमा हामी डाइरेक्ट पठाउँछौँ, डाइरेक्ट लिड गर्छौँ। र जापानमा हाम्रो आफ्नै कार्यालय पनि छ नागोयामा, र हामी त्यहाँबाट पनि विद्यार्थीहरूलाई समस्या पर्दा सेवा दिइरहेका छौँ। र समस्या पर्ने विद्यार्थीलाई हामीले जब सपोर्टदेखि लिएर हामीले हरेक किसिमका विभिन्न कानुनी सपोर्टदेखि लिएर विभिन्न समस्याहरू विद्यार्थीका आउँछन्, गार्जियनमा आउँछन्, ती समस्याहरू सल्भ गर्दै सेन्ट्रल कलेज आज नेपालकै एउटा सफल कलेज, सफल कन्सल्टेन्सी र जापान पठाउनको लागि एउटा सबैभन्दा उत्कृष्ट संस्था टाइकन र नम्बर 1 कन्सल्टेन्सी बनेर अगाडि बढेको कुरा तपाईँहरूलाई विदितै छ। यो त भयो हाम्रो एउटा जापानको पार्टको कुरा भयो। र हाम्रो भिसा सक्सेस रेट एकदमै हाई छ, 95, 97 को रेन्जमा छ। अहिले पनि हामीले जापानको दुई तिनवटा सिटी, आज पनि योकोहामाको रिजल्ट हामीले पत्ता पाएका थियौँ, राम्रो छ, अलमोस्ट राम्रो छ, मानौँ कि 95 भन्दा माथि नै छ। अस्ति टोकियोको हामीले त्यस्तै 95, 97 को रेन्जमा हामीले रिजल्ट पाएका छौँ र हामी भोलि पर्सि निकपर्सि गरेर नागोया, ओसाका र फुकुओकाको रिजल्ट र अन्य सिटीको अक्टोबर इन्टेकको रिजल्ट हामी वेटिङ गरिरहेका छौँ। र आजसम्म सेन्ट्रल कलेज सधैँ सफल कन्सल्टेन्सी, सफल कलेजको रूपमा अगाडि बढेको छ र हजारौँ विद्यार्थीहरू त्यसै भएर सेन्ट्रल कलेजमा जोडिनु भएको छ। यो हेड अफिसमा अहिले लगभग 1500 भन्दा बढी विद्यार्थी जापानिज भाषा पढिरहनु भएको छ स्टुडेन्ट भिसामा जापान जानको लागि। र तपाईँहरूको सौरा चोकमा र काउसतीमा पनि 200 भन्दा बढी विद्यार्थी, दुई दुई सय भन्दा बढी विद्यार्थी पढिरहेको हुनुपर्छ, त्यो तपाईँहरूलाई पनि जानकारी छ। र यसरी चितवन नवलपुर जिल्लामा मात्रै गरेर अहिले 1500 1800 विद्यार्थीहरू जापानिज भाषा पढिरहनु भएको छ अप्रिल इन्टेक 2025 को लागि जाने भनेर। र जापानका स्कुलहरू धेरै प्रकारका हुन्छन्। हामीले 100 भन्दा बढी स्कुल, कलेज, युनिभर्सिटी हरेक सिटीका रिप्रेजेन्ट गर्छौँ डाइरेक्टली। र जापानका स्कुल, कलेज, युनिभर्सिटीले क्राइटेरिया बनाएका हुन्छन्। कसैले पर्सेन्टेजलाई, जिपिएलाई क्राइटेरिया हुन्छ, कसैले जापानिज भाषालाई क्राइटेरिया बनाएको हुन्छ। त्यस्तै कुनै स्कुलहरूले मान्छेको एउटा तपाईँको पर्सनालिटी हेरेर क्राइटेरिया बनाएको हुन्छ, कुनैले हरेक कुरालाई इन्टरभ्यूलाई तयारी गरेर क्राइटेरिया बनाएको हुन्छ। जे भए पनि जापान जानको लागि तपाईँको जिपिए राम्रो हुनुपर्छ। सकेसम्म तपाईँले जहाँ भने त्यहीँ जानको लागि जिपिए राम्रो हुनुपर्छ, जापानिज भाषामा टपेको हुनुपर्छ, जेसट न्याट पास गरेको हुनुपर्छ, चोरेर होइन इन्टरभ्यू दिन सक्ने तरिकाले आफैले पढेर पास गरेको हुनुपर्छ। एजको लागि पनि हेरिन्छ, जो धेरै एज छ, धेरै ग्याप छ भने त्यसले जहाँ भने त्यहीँ जान सक्दैन। कति स्कुलले यति एजको यो जिपिए भएको, जापानिज भाषामा यो लेभल पास गरेको र यो इन्टरभ्यू दिन सकेको मात्रै ल्याउनुहोस्, हामीलाई परिचय गराउनुहोस् भन्छ भने कति स्कुलहरूले जस्तो भए पनि लिने, जति पर्सेन्टेज भए पनि, जतिचोटि ब्याक लागेको भए पनि, अनि न्याट जेसट भए पनि नभए पनि तपाईँको लिने, इन्टरभ्यू गरे पनि नगरे पनि लिने हुन्छ। त्यो कारणले राम्रा स्कुलहरूले स्कलरसिप दिन्छन्, इन्टरभ्यू गर्छन्, राम्रै विद्यार्थी खोजेका हुन्छन्। त्यो कारणले तपाईँहरू साथीको लहलहीमा लाएर जापानको यो सिटी जान्छु, अर्को साथी जान्छ भनेर मिल्दैन।
तपाईँको आफ्नो गाउँघरको नातापाता परेको चिनेको मान्छे भएर जापानमा तपाईँले सहयोग पाउनुहुन्न। तपाईँ आफै मिहिनेत गर्नुपर्छ र एकदमै अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कारणले सेन्ट्रल कलेजमा आउँदा पनि साथी चिनेर यहीँ आएर परिचय भएको नातामा आधारमा सँगै जाने भन्ने मिल्दैन। जसको जिपिए राम्रो छ, जापानिज भाषा राम्रो छ र जसको चाहिँ इन्टरभ्यू दिन सक्ने क्षमता छ, त्यो राम्रो स्कुलमा पाउँछ, स्कलरसिप पाउँछ। त्यो विद्यार्थीसँग अर्को जिपिए कम ल्याएको विद्यार्थी पछि लाग्न सक्छ। त्यो जान्ने विद्यार्थी, ट्यालेन्ट विद्यार्थी सचेत हुनुपर्छ। सँगै जाउँ भनेर मात्रै त्यो हुँदैन। तपाईँहरू आफ्नो करियर आफै बनाउनु पर्ने हुन्छ। र जापान एकदमै विकसित देश हो र जापान एकदम पिस छ र जापानको पढाइ इन्टरनेसनली रेकग्नाइज छ र जापानमा अपर्च्युनिटीहरू धेरै छ, जहाँ चाहिँ पढ्दै काम गर्दै गर्न पाइन्छ, जहाँ भविष्य बन्न सक्छ र भविष्य बनिरहेको छ हजारौँ नेपालीहरूको। त्यसै भएर नै तपाईँहरू जापान जाँदै हुनुहुन्छ। र हामीले सेन्ट्रल कलेजले जापान मात्रै नभएर UK, America, Australia, Canada, South Korea, Europe हरेक देशको भिसा दिएर सयौँ विद्यार्थीहरू पठाइसकेको छ। तपाईँ जुन देश पनि जान सक्नुहुन्छ। अर्को तपाईँको साथीहरू अस्ट्रेलिया, युके, अमेरिका जानुहुन्छ, तपाईँ जापान भने उहाँहरूलाई पनि सेन्ट्रल कलेज नै चुज गरिदिन अनुरोध गर्दछु र सहयोग गर्नको लागि पनि म अनुरोध गर्दछु, किनभने हाम्रो भिसा रेस एकदम राम्रो छ अरू देशको पनि। साउथ कोरियाको धेरै राम्रो छ, त्यस्तै हाम्रो युकेको, अमेरिकाको एकदम राम्रो भिसा रेस छ। र तपाईँहरूले आफ्नो साथीहरूलाई पनि भनिदिनु होला। र सेन्ट्रल कलेजमा डकुमेन्टेसन एकदम राम्रो हुन्छ र ब्याङ्कको डकुमेन्ट बनाउन ब्याङ्कले पनि सेन्ट्रल कलेजलाई राम्रो सपोर्ट गर्छ। सेन्ट्रल कलेजको ब्याङ्कसँग राम्रो रिलेसन अगाडि बढेको छ। र विद्यार्थीहरू हामीले हजारौँ विद्यार्थी पठाइसक्यौँ र तपाईँहरूलाई पनि हामी पठाउनेछौँ। सकेसम्म हामीले अलमोस्ट विद्यार्थीलाई पहिलोचोटि नै पठाउनेछौँ। धेरैको भविष्य पहिलोचोटि नै हामी पुरा गरेका छौँ र इनकेस भएन भने हामी रिएप्लाई गरेर हुन्छ, अर्को देशमा एप्लाई गरेर हुन्छ। जसरी पनि तपाईँलाई उच्च शिक्षालाई विदेश पढ्न जाने सपना हामीले अलमोस्ट विद्यार्थीको पुरा गरिरहेका छौँ। र तपाईँ विद्यार्थी भाइ बहिनीहरू एकदमै धैर्य तरिकाले पढ्नुपर्छ। जापान एकदम अनुशासित र कानुनले बाँधिएको देश हो, जहाँ मिहिनेतको कदर हुन्छ, कर्म गर्नेको कदर हुन्छ र जहाँ का अनुशासन हुन्छ र नेपालमा जस्तो छाडा हुँदैन र जहाँ एकदमै नियम कानुन कडा हुन्छ। त्यो भएर तपाईँहरू अहिलेदेखि आफू संयमित भएर तपाईँले जापानको कल्चर बारेमा तपाईँले अहिले फिल्म हेरे पनि जापानिज फिल्म हेर्नुहोस्, कल्चर जापानको कल्चर कस्तो हुन्छ भन्ने कुराहरू हेर्नुहोस्। जापान त्यसै विकास भएको छैन। नेपालीहरू जस्तो हल्लेर घुमेर टाइम पास गरेर क्यारम बोर्ड खेलेर त्यत्तिकै जसलाई जे भनेर एउटा नेताले भन्यो भने त्यतै ढुङ्गा लिएर दुगुरेर एउटा सानो इस्यु पऱ्यो भने तपाईँको लफडा लुफडी गरेर टाइम पास गर्ने नेपाली जस्तो जापानिज होइन। त्यो कारणले गर्दा हामी त्यस्तो देशमा जाँदैछौँ जुन हाम्रो देशमा को पढाइ र यहाँको अपर्च्युनिटी नभएको कारणले, हाम्रो देशको पढाइ र अपर्च्युनिटीकोमा शङ्का भएको कारणले, पढिसकेपछि रोजगार नपाएको कारणले हामीले जापानमा पढाइसहित रोजगार पाइन्छ, भविष्य बन्छ, उज्जवल हुन्छ भनेर हामी जाँदैछौँ भने त्यो देश पक्कै पनि धेरै एडभान्स छ र त्यो भएकै कुरा हो। र हामीले तपाईँलाई विद्यार्थीहरूलाई जापान मात्रै पढ्न जानुहोस्, अस्ट्रेलिया अमेरिका मात्रै जानुहोस् भनेका छैनौँ। सेन्ट्रल कलेज एउटा यस्तो साझा संस्था हो जसले स्वदेश अथवा विदेशमा उच्च शिक्षाको परामर्श दिने काम गर्छ। र तपाईँ यहीँ पढ्नुहुन्छ भने पनि हामीसँग त्रिभुवन विश्वविद्यालयको जो जापान जान इन्ट्रेस्ट छैन, अमेरिका जान इन्ट्रेस्ट छैन, विदेश जान इन्ट्रेस्ट छैन अथवा आफ्नो आर्थिक हैसियतले भ्याउँदैन, आफ्नो चाहना पनि छैन भने त्यस्ता विद्यार्थीलाई हामीले त्यो पनि हामीले सेन्ट्रल कलेजले सेवा अथवा परामर्श र क्लासहरू अगाडि बढाएको छ। यहीँ पढ्नुहुन्छ भने हामीसँग बिएचएम एन्ड बिआइएम र बिबिएस तिनवटा कोर्स छ। Bachelor in hotel management, bachelor in information management र BBS bachelor in business studies, तिनवटा प्रोग्राम हामीसँग छ जुन त्रिभुवन विश्वविद्यालयको सबैभन्दा मान्यता प्राप्त कोर्स छ। एडभान्स तरिकाले पढाउँछौँ हामी, निःशुल्क बस सुविधा दिएका छौँ यो रुटमा मिल्नेलाई। त्यस्तै तपाईँको हामीले जब सपोर्ट गरेका छौँ, बिएचएम र बिआइएम दुईटा कोर्स गर्नेलाई 100% जब सपोर्ट गरेका छौँ। सेन्ट्रल कलेजमा आएर जसले 4 वर्षको होटल म्यानेजमेन्ट पढ्छ, बिआइएम पढ्छ भने हामीले उसलाई जब ग्यारेन्टी गरेका छौँ र स्कलरसिप पनि दिएका छौँ। तपाईँहरूलाई स्कलरसिप पनि मिल्छ यहाँ। र होटल म्यानेजमेन्टमा अरू ठाउँमा भन्दा राम्रो छुट गरेर पढाएका छौँ, त्यो पनि सबैभन्दा विश्वमा मान्यता प्राप्त युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी। तपाईँ फेरि झुकेर पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी अन्यतिर जानु होला फेरि साथीको लय लयमा लाएर।
त्रिभुवन युनिभर्सिटीको बारेमा बुझ्नुहोला, सबैभन्दा मान्यता प्राप्त युनिभर्सिटीको बिएचएम, बिआइएम र बिबिएस प्रोग्राम हामीसँग छ। र तपाईँहरूलाई स्कलरसिप पनि छ। तपाईँ जापान गयो नि तपाईँका साथीहरू यदि यहीँ ब्याचलर पढ्छन् भने भनिदिनु होला, उहाँहरूलाई जब पनि छ प्लस स्कलरसिप पनि छ। र त्रिभुवन विश्वविद्यालयको तपाईँको बिएचएम बिआइएम हो र स्मार्ट बोर्डबाट advance lab, library, kitchen advance तरिकाले पढाउँछ र जब सपोर्ट दिन्छ। सबैभन्दा अहिले के हुन्छ, पढ्दै काम गर्दै गर्न पाउँछ 4 वर्षसम्म। त्यो नेपालमा कुनै पनि कलेजले गरेको छैन, यति सेन्ट्रल कलेजले गरेको छ। त्यो कारणले यो म्यासेज तपाईँहरूलाई मात्रै होइन, तपाईँ जापान जानुहोस्, तपाईँका भाइ बहिनी अमेरिका अस्ट्रेलिया जान्छन्, त्यो पनि यहाँ कन्ट्याक्ट गरिदिनुहोस् सेन्ट्रल कलेजमा, सौरा चोकमा अथवा चाहिँ अब काउसदीमा अथवा नारायणघाटमा। अथवा तपाईँ जानुहुन्छ, तपाईँसँगै पढेको साथी नेपालै पढ्न खोजेछ, सेन्ट्रल कलेजमा कन्ट्याक्ट गरिदिनुहोस् कि तपाईँलाई thank you भन्छ। त्यो कारणले गर्दा हामीले यस्तै धेरै तपाईँहरूलाई जानकारी दिनको लागि, तपाईँको उज्जवल भविष्यको कामना गर्नको लागि र अब तपाईँहरूको इन्टरभ्यू छ, प्रिपेयर गर्नुहोस्। भोलि नै हामीले इन्टरभ्यू छ भने बोलाउन सक्छौँ। त्योभन्दा म तयारी छैन, पढाइ छैन, मैले केही हेरेको छैन त्यस्तो भन्न पाउनुहुन्न। अन्तिम टाइम भइसकेको छ, एकदम तपाईँ ध्यान दिएर सिरियस हुनुहोला र आफ्नो बुकहरू पढ्ने, प्र्याक्टिस गर्ने, सेन्सेहरूसँग पढ्ने, साथी साथी प्र्याक्टिस गर्ने र सामाजिक सञ्जाल गुगल र युट्युबहरूमा गएर प्र्याक्टिस गर्ने, फिल्मै हेरे पनि जापानिज फिल्म युट्युबमा गएर हेर्ने र त्यस्तै खाइबाहरू गर्ने, प्र्याक्टिसहरू गर्ने, त्यो गरेर तपाईँ आफै प्र्याक्टिस गर्नुपर्छ। विद्यार्थीलाई सरले पढाउने र विद्यार्थीले पढ्ने गरेर मात्रै कोही पढाइ हुँदैन। विद्यार्थी आफै पढ्ने विद्यार्थी हुनुपर्छ, आफै जिज्ञासु हुनुपर्छ, आफै मिहिनेत गर्नुपर्छ, खोजी नीति गर्नुपर्छ, आफ्नो लागि आफै अगाडि बढ्नुपर्ने हुन्छ। कसैले गरिदेला अनि अर्कालाई अपजस दिने मात्रै गरेर तपाईँको लाइफ सर्कल अगाडि बढ्दैन। त्यो कारणले गर्दा तपाईँ धेरै चनाखो हुनु पर्यो, मिहिनेती हुनु पर्यो, जिज्ञासु हुनु पर्यो र आफै आफै पनि मिहिनेत गर्नु पर्यो। किनभने एउटै क्लासमा एउटा विद्यार्थीले डिस्टिङसन ल्याउँछ, एउटा विद्यार्थी फेल हुन्छ। कारण के? टिचरको कारण होइन, त्यो विद्यार्थीको कारण हो। ऊ पढ्नमा इन्ट्रेस्ट राख्छ, ऊ अगाडि बढ्छ। त्यही भएर यहाँ राम्रा विद्यार्थीहरू पनि हुनुहुन्छ। तपाईँहरू आफ्नो बाटो आफै तताउनु होला। साथीको लय लयमा लाग्ने, सँगै जाने, एउटै सिटी जाने, एउटै कलेज जाने लय भन्नेतर्फ तपाईँ नलाग्नु होला। तपाईँ जिपिए धेरै भएको, भाषा राम्रो जानेको विद्यार्थीलाई छुट्टै कलेजहरू हुन्छ। जापानमा जस्ता पनि विद्यार्थी लिने कलेज छ। मैले भने 10 वर्ष ग्यापको लिने पनि छ, फेल भएको नि लिने छ, जापानिज भाषा नजानेकोलाई लिने छ, जानेकोलाई लिने छ, स्कलरसिप दिने पनि छ, नदिने पनि छ, जस्ता पनि कलेज स्कुल छ। त्यो भएर तपाईँको पढाइको लेभल अनुसार हामीले चुज गर्ने हो। त्यो भएर आजसम्म हामीले चाहिँ राम्रो स्कुलहरूमा पठाइरहेछौँ, भिसा आउने स्कुलहरू छौँ र सेन्ट्रल कलेज आज सेन्ट्रल कलेज भएको छ। र सेन्ट्रल कलेजको यो हेड अफिस छ, शाखा कार्यालय सौरा चोक छ, काउसदी छ, बुटोल पोखरा लगायत देशैभरि छ र जापानमा आफ्नै कार्यालय छ, आफ्नै सेन्ट्रल कलेज अफिस छ जापानको नागोयामा। त्यस्तै अस्ट्रेलियामा सम्पर्क कार्यालय छ, साउथ कोरियामा सम्पर्क कार्यालय छ, क्यानाडामा सम्पर्क कार्यालय छ र अब युरोपमा लगायत अन्य देशमा पनि सम्पर्क कार्यालयहरू विस्तार गर्दैछ। र सेन्ट्रल कलेजले नै यस्तो संस्था छ जसले विद्यार्थीलाई विद्यार्थी भिसामा जानेलाई निःशुल्क आइएल्स, पिटी, जापानिज, कोरियन भाषाहरू पढाइरहेको छ र निःशुल्क बस सुविधा पनि दिइरहेको छ र यसरी सेन्ट्रल कलेज इक्जाम्पल भएको छ। र तपाईँहरूलाई अहिले सिमेटको फर्म खुलेको छ र तपाईँ विद्यार्थी भाइ बहिनीहरू जापान जान भनेर सेन्ट्रल कलेज आउँदैमा तपाईँको भिसा ग्यारेन्टी हुँदैन। र अलमोस्ट विद्यार्थीहरू अहिलेसम्म सक्सेस छ। यसको मतलब तपाईँहरू सबैको भिसा आउँछ, ऊ ग्यारेन्टी छ भन्न हामी सक्दैनौँ। हामीले प्रोसेस गर्ने हो, परामर्श दिने हो। आजसम्म राम्रो रिजल्ट छ, तपाईँहरूको नि राम्रो रिजल्टको कामना हामी गर्न सक्छौँ। र तपाईँहरूले अब ब्याचलर पढ्ने हो भने पनि हामीले तपाईँहरूलाई दुईवटा बाटामा हिँड्न अनुरोध गर्छौँ। एउटा ब्याचलर पनि जोइन गर्नुहोस्, बिबिएस गर्नुहोस् अथवा चाहिँ बिआइएम अथवा चाहिँ बिएचएम जोइन गर्नुहोस् सेन्ट्रल कलेजमै, र यता चाहिँ विदेशको पनि एप्लाई गर्नुहोस्, यता पनि अगाडि बढ्नुहोस्। भयो भने विदेश जानु होला, नभयो भने पनि नेपालमा सबैभन्दा राम्रो कोर्स बिएचएम बिआइएम। बिआइएम भनेको कस्तो छ, IT पनि छ, म्यानेजमेन्ट पनि छ। अब तपाईँले अब आएर बिबिए पढ्ने अनि तपाईँको चाहिँ बिसिए पढ्न नजानुहोस्, बिआइएम पढ्न आउनुहोस्। किनभने बिआइएम पढ्नुभयो भने त्रिभुवन विश्वविद्यालयको IT BCA पनि त्यहीँ आउँछ, त्यसपछि बिबिए पनि त्यहीँ आउँछ र कम्प्लिट मान्छे हुनुहुन्छ तपाईँहरू। अब बिबिए पढ्नेले पनि जागिर पाउन छोडिसक्यो, बिसिए कम्प्युटर मात्रै जानेर पनि केही हुँदैन।
अब सबै कुरा कम्प्लिट मान्छे हुनलाई बिआइएम पढ्नुहोस् र होटल म्यानेजमेन्ट बिएचएम त छँदैछ, त्यसको भ्यालु त बिएचएमको नेसनली इन्टरनेसनली छ। र हामीले अहिले छुट गरेका छौँ, बिएचएम पढ्नेलाई 7,70,000को कोर्सलाई अहिले 6 लाखमा दिएका छौँ। त्यो पनि पर्सेन्टेज राम्रो हुनेलाई, जिपिए राम्रो हुनेलाई अझै फेरि त्यसमा नि स्कलरसिप छ। र त्यस्तै तपाईँहरूको बिआइएम कोर्स चाहिँ 4 वर्षको 8 सेमेस्टर, त्यसको तपाईँको 6,40,000को कोर्सलाई अहिले 5 लाखमा हामी दिएका छौँ। त्यो पनि जब ग्यारेन्टी सहित। त्यो कारणले यसको फर्म खुलेको छ, भोलिसम्म मात्रै म्याद छ। सिम्याट फर्म फ्री फर्म छ, नाम लेखाउने मात्रै हो गएर, यहीँ तल खुलिरहेको छ। यो भर्नुभयो भने तपाईँहरू इन्ट्रान्स दिन पाउनुहुन्छ 15 गते। 15 गते इन्ट्रान्स दिएपछि अनि तपाईँले बल्ल पढ्न पाउनुहुन्छ। यो त्रिभुवन विश्वविद्यालयको हो। भोलिसम्म मात्रै भर्नाको डेट छ, नाम लेखाउने डेट छ, पैसा लाग्दैन, फ्रीमा सिमेन्ट फर्म छ, यहीँ तल छ। त्यही भएर जो जो विद्यार्थीहरू नेपालमै पढ्छु भन्नुहुन्छ, तपाईँका साथीहरू हुनुहुन्छ, भनिदिइहाल्नु होला भोलिसम्म यहाँ आउनको लागि। र तपाईँहरू पनि छ भने जोइन गर्नुहोला। अरू कलेजहरू पढ्नुभन्दा सेन्ट्रल कलेजमै जोइन गर्नुहोस्। भोलि विदेश गयो भने यहीँबाट जानु होला, अनि भएन छ भने नि यहीँ पढ्नु होला, र जब गर्नुहुन्छ भने पनि सेन्ट्रल कलेजमै गर्नुहोला। त्यो कारणले गर्दा यो अवसर जम्मा 2 दिनको लागि छ। र तपाईँहरूलाई अहिले म्याडमले पनि धेरै कुरा भनिसक्नुभयो। र सेन्ट्रल कलेजको पेज, तपाईँले सेन्ट्रल कलेजको पेजलाई सबैले फलो गर्नुहोला। हाम्रा राम्रा कामलाई तपाईँहरूले सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। किनभने सेन्ट्रल कलेज भनेको यो विदेश पढ्न पठाउने, यहीँ ब्याचलर पढाउने मात्रै होइन, सिप सिकाउने पनि संस्था हो। र स्वरोजगार बनाउने, रोजगारीमा विदेश पढ्न पठाउने, विदेश पठाउने, यहीँ पनि जागिर लगाइदिने पनि संस्था हो। त्यस्तै खेलको विकास गर्ने संस्था हो, फुटबल, भलिबल, क्रिकेट, सामाजिक काम गर्ने संस्था हो। त्यस्तै विद्यार्थीको हितमा कलेज स्कुलमा एक्टिभिटिजहरू गर्ने संस्था हो। त्यस्तै लागु औषध दुर्व्यसन, ट्राफिक, जनचेतना, ब्लड डोनेसन लगायत हरेक काम गर्ने, वृक्षारोपण लगायत कला, धर्म, संस्कृति, कलाकार, पत्रकार सबैलाई सम्मान गर्दै समुदायमा मिलेर, क्लबमा मिलेर एउटा अगाडि बढ्ने एउटा हाम्रो सफल व्यावसायिक संस्था, कर्पोरेट हाउस हो, जुन एउटा धेरै मध्ये नेपालमा बाट स्थापना भएर देशैभरि विदेशैभरि फैलिएको छ। यो तपाईँ हाम्रै कलेज हो, राम्रो कलेज हो, सेन्ट्रल कलेज हो यो तपाईँ हाम्रो। र तपाईँले धेरै कुरा यहाँ पनि देख्न सक्नुहुन्छ, हाम्रा हरेक कुराहरू छन्। अहिले चितवन नवलपुरमा जे हुन्छ त सेन्ट्रल कलेज, भिसा आउँछ, रिजल्ट आउँछ सेन्ट्रल कलेज, खेल हुन्छ सेन्ट्रल कलेज हो, जता देख्यो सेन्ट्रल कलेज, जहाँ हेऱ्यो सेन्ट्रल कलेज र वाइबी छ। खोइ त ताली बजेन नि। अमेरिकाको भिसा चाहियो सेन्ट्रल कलेज, टिकट चाहियो सेन्ट्रल कलेज, त्यसपछि सबै कुरालाई सेन्ट्रल कलेज, मलाई पनि सेन्ट्रल कलेज, तिमीलाई पनि सेन्ट्रल कलेज, हामी सबैलाई सेन्ट्रल कलेज। र एउटा सेन्ट्रल कलेजले जागिर पनि दिन्छ है। अहिलेसम्म 6 वर्ष यता सेन्ट्रल कलेज एउटा नयाँ एक्सर्साइज गरेको छ। र तपाईँहरू विदेश जाने किन त पैसा कमाउन? आजैदेखि अलिअलि कमाउन सिकौँ न, होइन? किनभने अलिअलि पैसा कसरी कमाउने त भन्दाखेरि अब सेन्ट्रल कलेजमा एप्लाई गर्दाखेरि ट्याक्क 50,000 लाग्छ भनेर म्याडमले भनिसक्नुभयो। त्यो ट्याक्क ल्याएर नबुझाइ त अगाडि बढ्दैन काम। त्यसपछि भोलि भिसा लगाएपछि नि कलेज नि पठाउनुपर्छ र जापान जान प्रायः जसो विद्यार्थीको सबै गरेर 1 वर्षको फी, 6 महिनाको होस्टेल फी गरेर अलमोस्ट 10 लाख जति लाग्छ भने अन्य खर्च, प्लेन टिकट, पकेट खर्च, सर्भिस चार्ज अनि आफूले गर्ने सपिङ सबै गरेर के हुन्छ, लगभग सबै विद्यार्थी आजसम्म जापान जाने विद्यार्थीहरूको 15 लाखको वरिपरि खर्च भएको छ। टोटल 1 वर्षको फी, 6 महिनाको होस्टेल र plane ticket, shopping, service charge, आफूले पकेटमा बोक्ने पैसा सबै गरेर 15 लाख जति खर्च भएको छ। कोही कोही विद्यार्थीको 16 पनि पुग्यो, कसैको त्योभन्दा 1-2 लाख कम पनि भयो। त्यो कलेज अनुसार फरक हुन्छ, जापानका कलेजहरूमा फरक फरक फी हुन्छ। त्यो कारणले गर्दा अब हामीले सबै विद्यार्थीलाई के भनेछौँ भने तपाईँको साथीहरू यदि नयाँ साथी लिएर आउनुहुन्छ कहीँ अब जापान जाने सोच गर्यो, अस्ट्रेलिया जाने सोच गर्यो, अमेरिका जाने सोच गर्यो भने ल्याउनुहुन्छ भने तपाईँलाई सेन्ट्रल कलेजले के गर्छ, 5000 पुरस्कार स्वरूप दिन्छ एकजना विद्यार्थी कन्ट्याक्ट गरिदियो भने। बुझ्नुभयो? र अन्त पढिरहेको 1-2 महिनादेखि अन्त पढिरहेको विद्यार्थी अस्ट्रेलिया जाने, अमेरिका जाने, जापान जाने कन्ट्याक्ट गराइदिनु भयो, जाम सेन्ट्रल कलेजबाट जाम, मसँगै जाम भनेर फकाएर ल्याउनु भयो भने त त्यति ट्याक्टिस परे गर्नुभयो भने त सेन्ट्रल कलेजले एकजना बराबर 10 लाख होइन हजार दिन्छ। बुझ्नुभयो नि? बुझ्नुभयो? र अब हाम्रो कलेज राम्रो कलेज, सेन्ट्रल कलेज सबैको विश्वासिलो कलेज, चितवन नवलपुरको कलेज, एक पुरै फैलिएको कलेजमा अब अन्त साथीहरू जस्ता पाए पाए त्यस्तै संस्थामा गएर पढेका छन्। हामीले जहाँको भने त्यहीको अमेरिका भन्ने कि अस्ट्रेलिया भन्ने कि युके भन्ने कि साउथ कोरिया भन्ने कि युरोप जताको नि भिसा प्याट प्याट हालिरहेछौँ मिलाएर स्कलरसिपमा अरूभन्दा सस्तोमा। अब भने अन्त गएका विद्यार्थीलाई विश्वासिलो संस्था, सस्तो मिलाएर गर्ने, स्कलरसिप दिने, छुट गर्ने, सामाजिक काम गर्ने संस्था सेन्ट्रल कलेज हो। ल जाम, यतैबाट जाम, एप्लाई गरौँ, त्यता पढे पनि भनेर लिएर आइयो भने त्यो विद्यार्थीले उता बुझाएको पैसा नि 5-10 हजार छुट, तपाईँहरूलाई पनि एउटा विद्यार्थी लिएर आयो भने तपाईँलाई पनि हामीले पुरस्कार स्वरूप ट्याक्क है, त्यो पनि स्किम छ। त्यही भएर विद्यार्थीहरू लिएर आउनुहोला र सेन्ट्रल कलेजलाई अझै राम्रो बलियो गराउनु होला, आफ्नो भविष्य पनि उज्जवल गराउनु होला। सेन्ट्रल कलेज जति बलियो हुन्छ भोलि तपाईँलाई विदेशमा समस्या पर्यो भने उद्धार गर्छ, त्यहाँ लगानी गर्छ सेन्ट्रल कलेजले, त्यो फन्डिङ जम्मा गर्दैछ है। र त्यो कारणले गर्दा यसरी अगाडि बढ्नु होला। र फेरि पनि भन्छु, सेन्ट्रल कलेजले धेरै तालिमहरू पनि सञ्चालन गर्दैछ। Hotel, technical, care giver, nursing, photography, videography, security guard, barista, bartender, anchoring, computer सबै तालिमहरू पनि सञ्चालन गर्छ। इन्टरनेसनल फ्लाइट टिकट पनि यहाँ पाइन्छ। हाम्रा विद्यार्थीलाई हामी आफ्नै ट्राभलबाट पठाउँछौँ र फ्लाइट टिकट पनि यहीँ छ, वर्किङ भिसा नि यहीँ छ, ब्याचलर पढे पनि यहीँ छ, विदेश भिसा लगाएर गए पनि यहीँ छ। अब अमेरिका यहीँ, अस्ट्रेलिया यहीँ, मलाई जहाँ पनि यहीँ, सबै यहीँ भने जस्तो जे भनेको नि सेन्ट्रल कलेज भयो तपाईँको। सबैले ताली बजाएन है, कोही कोहीले कन्जुस गरेको छ। ताली नबजाउनेको भिसा नलाग्ने पनि सक्छ है फेरि, किनभने त्यो भगवान्ले हेरिरहेको हुन्छ कि माथिबाट, किन उहाँ त्यो मौला कालिकाबाट हेरिरहेको छ त्यहाँबाट, हेर्नु हो मन्दिरबाट। यस्तो किसिमको छ र धेरै रमाइलो भयो। तपाईँहरूलाई आज भर्खरै +2 पास गर्नुभएका विद्यार्थी भाइ बहिनीलाई बधाई, शुभकामना र सम्मान व्यक्त गर्न पाइयो र यहाँ सेन्ट्रल टावरमा welcome गर्न पाइयो। र तपाईँहरू visit central college, visit central tower भन्ने हाम्रो मिसन थियो। अब हामीले यो दसैँभन्दा अगाडि कम्ती अनि 50,000 जनालाई यहाँ चढाउने हाम्रो जुन मिसन छ भिजिट सेन्ट्रल टावर, र त्यसमा अझै तपाईँहरू आइदिएर झन् थप भयो। एकदमै धन्यवाद छ, शुभकामना छ। र तपाईँहरूको केही जिज्ञासा छ भने भन्नु। अस्ट्रेलिया आइएल्स गरिसकेछ, पिटी अन्तबाट गरिसकेछ भने ल्याउनुहुन्छ भने त, अनि जापानिज अन्त पढिसकेछ ल्यायो भने त त्यसमा फेरि खातामा 5 को 10 ट्याक्क उयो झन्डी डबल परे जस्तै हुन्छ ट्याक्क हो। फलो गर्नु होला है। जे कुरा नोटिस भयो भने पनि हामीले धेरै सामाजिक काम गर्छौँ, नोटिसहरू पनि दिन्छौँ, जानकारीमूलक कुराहरू पनि दिन्छौँ, सबै पेजबाट दिने कारणले भोलि छुट्टी हो कि होइन भनेर फोन नहान्ने, सेन्ट्रल कलेजको पेज बेलुका हेर्ने, छुट्टी हो कि होइन त्यहीँ थाहा भइहाल्छ। पेजमा छुट्टी हो भने लेखिसक्छ है त। त्यसरी पेज फलो गर्नु होला र सबै विद्यार्थीलाई धन्यवाद। जसलाई केही जिज्ञासा छ उठ्नु होला र माइक्रोफोनमा कुरा गर्नु होला है प्लिज। Thank you.
Countdown 3, 2, 1 हुन्छ। Thank you सेन्ट्रल कलेज भनिदिनु, त्यसपछि काउन्टडाउन 3, 2, 1।
तपाईँहरू कलाकार होइन? तपाईँ कलाकार होइन भने के?
होइन, भेलुरी।
ए भेलरी हो।
भ्लगर, स्पोर्ट्स भ्लगर।
चर्चित भ्लगर हाम्रो।
झड्केलो छोरो।
झड्केलो छोरो।
एक्चुली।